आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज, यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईँको साथमा। नमस्कार अनि स्वागत छ कार्यक्रम कृषि यन्त्रीकरण तथा प्रविधिमा म नारायणी थापाको तर्फबाट। यो कार्यक्रम तपाई नेपालको पहिलो कृषि टेलिभिजनमा दैनिक रूपमा हेर्न सक्नुहुनेछ। साथै आफूले चाहेको समयमा कृषि टेलिभिजन टाइप गरेर युट्युब च्यानल वा फेसबुक पेज तथा हाम्रो वेबसाइट www.krishitelevision.com मा गएर पनि हेर्न सक्नुहुनेछ। कार्यक्रममा कृषिमा भित्रिएका नयाँ नयाँ औजारदेखि खेती प्रविधिका बारेमा जानकारी गराउँदै आइरहेका छौँ। नेपालमा अत्यन्तै कृषि यन्त्र तथा उपकरणहरूको आवश्यकता महसुस गरेर विगत 14 वर्षदेखि स्मार्ट कृषि टेक्नोलोजी अर्थात् एस.के.टी नेपालले कृषिमा भित्रिएका विभिन्न यन्त्र तथा उपकरणहरू आयात तथा सहुलियत दरमा कृषकहरूलाई उपलब्ध गराउँदै आइरहेको छ। आज हामी विशेषतः एस.के.टी नेपालले बिक्री वितरण गर्दै आइरहेको मिनी टिलरको बारेमा चर्चा गर्नेछौँ। जस्तोसुकै बालीका लागि तथा भूभागहरूमा सजिलैसँग प्रयोग गर्न सकिने मिनी टिलरबाट कम मेहनत तथा समयको बचतको फाइदा त छँदैछ, अझ सस्तो मूल्यका कारण पनि हाल देशव्यापी रूपमा किसानहरूमाझ लोकप्रिय बन्दै गइरहेको छ। नेपालका विभिन्न स्थानहरूमा झन्डै 50 भन्दा बढी अधिकृत विक्रेताहरू रहेका एस.के.टी नेपालबाट मिनी टिलर सजिलै सहुलियत दरमा खरिद गर्न सकिन्छ। एकपटक खरिद गरेपछि वर्षौं वर्षसम्म उपयोग गरी मनज्ञ फाइदा लिन सकिने मिनी टिलर हामीले किन एस.के.टी नेपालबाट नै खरिद गर्नुपर्छ त? यस बारेमा हामीलाई जानकारी दिँदै हुनुहुन्छ एस.के.टी नेपालका प्रबन्ध निर्देशक कृष्ण शर्मा।
नमस्कार, मेरो नाम कृष्ण शर्मा। म चाहिँ हाम्रो एस.के.टी नेपाल प्राली, जुन चाहिँ स्मार्ट कृषि टेक्नोलोजी हो हाम्रो पुरा कम्पनीको नाम। जुन चाहिँ कम्पनी चाहिँ विगत 14 वर्षदेखि तपाईँको यो यान्त्रिकरण कृषिमा सानो हाते टुल्सदेखि लिएर ट्र्याक्टरसम्मको कारोबार र कम्बाइन हार्भेस्टसम्मको कारोबार व्यवसाय गर्दै आइराखेका छौँ। आज जुन तपाईँहरूले भन्नुभयो, आज मिनी टिलरको सन्दर्भमा भन्नुपर्दाखेरि सम्भवतः हामीले मिनी टिलरको काम सुरु गरेको एराउन्ड 17 वर्ष अगाडिबाट हो। मिनी टिलर तपाईँको यहाँ आएको, नेपालमा हामीले भित्राएको। कम्पनी इस्टाब्लिस हुनुभन्दा अगाडि नै मैले तपाईँको मिनी टिलरको काम चाहिँ मैले गरिसकेको थिएँ। यो कम्पनी भन्दा पनि म पहिलाको कम्पनी हुँदा पनि मैले सुरु गरिसकेको थिएँ। मिनी टिलरको लामो इतिहास छ। यो व्यावसायिक रूपमा चाहिँ किसान, नेपाली किसानमा पनि परिचित हुन थालेको चाहिँ विगत 5 वर्ष लगभग 70 सालदेखि होला। यो चाहिँ तपाईँको भक्तपुरबाट नै यसको सुरुवात भएको, जुन चाहिँ तपाईँको यो हाम्रो भक्तपुरको फाँटहरूमा जहाँ गोरुको चलन त यहाँ त यो भेगमा हुन पहिल्यैदेखि नै थिएन होइन, परम्परागत रूपमै गोरु थिएन। पहिला पावर टेलर भनेर हाम्रो कोरिया र जापानबाट आउँथ्यो, पछि पावर टेलर चाइनाबाट नै आउनु थाल्यो। त्यसको विकल्पमा पनि हाम्रो अब एक त हाम्रो जमिनहरू यति खण्डीकृत हुँदै गयो, यति हामीहरू सानो साँघुरिँदै गयौँ कि अब काठमाडौँ, भक्तपुर, ललितपुरमा कुरा गर्ने हो भने प्रति व्यक्ति किसानसँग त्यो 2 रोपनी जग्गा हुने किसान त धेरै धनी भन्ने हुन्छ। त्यस्तो किसानलाई हामीले मेसिन दिनु छ, उसलाई ट्र्याक्टर दिएर ठुलो तपाईँको 15 लाखको ट्र्याक्टर उसले एफोर्ड गर्न सक्दैन। अब 1.5 लाख रुपियाँ पर्ने पनि उसले तपाईँको पावर टिलर पनि उसले एफोर्ड गर्न नसक्ने अवस्था आइसकेको कारणले अब यी तपाईँको 40-50 हजारमा तपाईँको राम्रा गुणस्तरको मिनी टिलर पाएपछि त उसलाई अत्यन्तै यो खनजोत गर्नलाई एकदम साधन बन्यो। त्यही भएर तपाईँको यही देशव्यापी रूपमा अहिले यसरी तपाईँको व्यापकता हुँदै गइरहेको छ। तपाईँको सर्वप्रथम यो नजिकका जिल्लाहरूमा अब काभ्रे भन्नुहोस् होइन, तपाईँको अब सिन्धुपाल्चोक, नुवाकोट यी जिल्लाहरूमा र धादिङ, मकवानपुर हुँदै देशव्यापी रूपमा अहिले एकदम रुचाउँदै गइराखेको छ। र यी मिनी टिलरहरू चाहिँ विशेष गरेर भनौँ न यसको बढी व्यापकता पाउनुको कारण के भन्दा यसको सुरुमा अत्यन्तै सस्तो, तपाईँको 40-50 हजारमा अहिले सामान्य गोरु पनि पाउन मुस्किल छ भने ट्र्याक्टरै पाएपछि उसले टाइममा उसले आफ्नो बाली पनि लाउन पायो र उसलाई तपाईँको यति मुनाफा छ कि लगभग एक सिजन चलाइसकेपछि उसले हालेको उसले पनि अब आफ्नो लगिसकेपछि उसको 2 रोपनी जग्गा छ भक्तपुर किसानको, उसले 2 रोपनी जग्गा त 2 घन्टामै जोतेर भ्याउँछ। त्यसपछि के गर्ने भन्दा उसले छरछिमेकीको चलाउनु पऱ्यो। कस्टम हायरिङ सेन्टर जस्तो हिसाबले तपाईँको अब नेपाल सरकारले ल्याइरहेको अवधारणा छ, त्यही हिसाबमा यो तपाईँको पर्सनली तपाईँको किसान टु किसानमा चाहिँ भाडामा चल्न थालेको कारणले गर्दाखेरि पनि उसले राम्रो मुनाफा र एउटा आम्दानीको स्रोत बनाउँदै गएर यो मिनी टिलरले चाहिँ उसले गरेको लगानी पेट्रोलको मिनी टिलर तपाईँको 40देखि भनौँ न 60 हजारको बिचमा पाइन्छ भने त्यो मिनी टिलरको आम्दानी उसले एक महिना उसले तपाईँको राम्रोसँग चलाउन पायो भने उठाउने भएको कारणले गर्दाखेरि यसको व्यापकता पाएको हो। र हाम्रो कम्पनी चाहिँ मिनी टिलरमा चाहिँ हामी अत्यन्तै एग्रेसिभली लागेका छौँ, किनकि किसानलाई चाहिने चिज हो, किसानलाई अत्यन्तै आवश्यकताको चिज हो। त्यही भएर हामीले चाहिँ हाम्रो लगभग 60वटा छ नेपालभरि, मेचीदेखि महाकाली, हिमालदेखि भनौँ न तराईसम्म, ती आउटलेटहरू, ती बिक्री केन्द्रहरू मार्फत चाहिँ हामीले यो मिनी टिलर चाहिँ बिक्री वितरण गर्दै आइरहेका छौँ, किसानलाई सेवा दिँदै आइरहेका छौँ। हाम्रो लगभग यो 60वटा काउन्टरहरूमा हामीसँग लगभग 300भन्दा माथि तपाईँको दक्ष प्राविधिकहरू छन्। हामीहरूले सबभन्दा हाम्रो भनौँ न स्ट्रेन्थ भनेको एस.के.टी नेपाल। आज किन किसानले एस.के.टी नेपाल, एस.के.टी नेपाल भन्छ भन्दाखेरि हामीसँग भएको एउटा स्ट्रेन्थ जुन छ, हामीसँग भएको एउटा तपाईँको प्राविधिक क्षमता जुन छ, किसानलाई चाहिने त त्यो हो। भोलिका दिनमा मिनी टिलर त्यहाँ बजारमा जति पनि पाइन्छ नि, भोलि सेवाको सुविधा कसले दिन्छ त्यो चाहिँ किसानले हेर्नु जरुरी छ। र किसानलाई पनि म भन्छु, जति पनि अहिलेसम्म थाहा नभएको किसानहरूलाई पनि म भन्न चाहन्छु कि जसले तपाईँको घर दैलोमा आएर सेवा दिने बाचा र उसले तपाईँको कमिटमेन्ट गर्छ त्यस्तो कम्पनीसँग मात्रै मिनी टिलर किन्नुपर्छ, किन्नलाई म अनुरोध गर्दछु। भनौँ न यो चाहिँ अब एउटा खेतीको लागि मात्रै नभएर बहुआयामिक तपाईँको भनौँ न अब आलु लाउन पनि यही मिनी टिलरले भयो, धान खेती गर्नलाई किसानले यही मिनी टिलरले भयो होइन। अब तपाईँको तोरीदेखि लिएर अन्य नगदे बालीदेखि लिएर इभन विडरको रूपमा, अझ इन्डियामा त विडरको रूपमा यसलाई विकास गरिएको छ, गोडमेल गर्नको लागि पनि यो विकास हुँदै गइरहेको छ। तपाईँको जसरी हाम्रो आँपहरू भनौँ न अलिक ठुल्ठुलो बिरुवाहरू पनि, केराहरू, यी बिरुवाहरू पनि रोप्न गोड्नको लागि पनि प्रयोग हुन थालेको कारणले गर्दाखेरि चाहिँ यसको व्यापकता अत्यन्तै गइराखेको छ। व्यापकतासँगै चुनौती पनि थपिँदै गएको छ। मैले चुनौती पनि भनिदिनु पर्ने हुन्छ कि अत्यन्त दुर्गम दुर्गममा जति पनि गइरहेको छ त्यहाँ चाहिँ अलिकति तपाईँको प्राविधिक सुविधा सेवाहरू चाहिँ अन्य भनौँ न हाम्रै कम्पनीले पनि अझै नदिन नसकेको अवस्था छ भने अन्य नयाँ कम्पनीलाई त निकै गाह्रो छ। एकचोटि बेच्यो, किसानलाई लग्यो, अनुदानमा बाँड्यो, त्यहाँ फर्केर नजाने अवस्था भयो भने किसानलाई चाहिँ अत्यन्तै त्यसले चाहिँ मार पीडा दिएको छ। र यसमा चाहिँ नेपाल सरकारले अत्यन्तै विशेष ध्यान दिँदै पनि आइराखेको छ। हरेक ठाउँमा मागमा आधारित कार्यक्रमहरू बनिराखेका छन् नेपाल सरकारको अनुदानका कार्यक्रमहरू। त्यसमा चाहिँ सबभन्दा बढी डिमान्ड र माग चाहिँ यही मिनी टिलरको चाहिँ देशव्यापी रूपमा आएको कारणले गर्दाखेरि पनि नेपाल सरकारले अझै ध्यान दिनुपर्ने देखिएको छ। स्थानीय निकायमा पनि जति पनि अहिले हाम्रो यो सङ्घीयताले गर्दा यो जुन विगतको जिल्ला कृषि विकास कार्यालय मार्फत जुन एउटा अनुदानको लागि भनेर जुन एउटा कार्यक्रम जान्थ्यो त्यो अहिले गाउँपालिका र नगरपालिकामा गएको छ। ती कार्यक्रमकाहरू पनि अन्य सेक्टरमा तपाईँको डाइभर्ट नगरिकन कमसेकम किसानलाई अहिले जरुरत के छ, यान्त्रिकरण कसरी गर्न सकिन्छ र यो हाम्रो जति पनि हामीले अहिले तपाईँको हामी भन्दैछौँ हाम्रो बारीहरू बाँझो रहे त्यसलाई कसरी तपाईँको हामीले अब भनौँ न त्यसलाई चिर्दै त्यसलाई कसरी हामीले उत्पादन बढाउन सक्छौँ भन्नुपर्दाखेरि यो मिनी टिलर चाहिँ एकदम अहम एउटा कडी भनौँ न एउटा तपाईँको हतियार जस्तो साबित भएको छ कि जसरी हामीले अहिले अब किनकि गाउँघरतिर तपाईँको वर्ष दिनभरि पालेर गोरुको चलन त मध्यपहाडी भूभागमा विशेष गरेर मध्यपहाडी र हिमाली भूभागमा त अझै यो तपाईँको यो खेतबारीहरू बाँझो रहने समस्या बढी छ। तराईमा त के हदसम्म यान्त्रिकरण भइसकेको कारणले गर्दा त्यहाँ चाहिँ बाँझो अलिक कम छ। यो पहाड र हिमाली भागमा त पुरै बाँझो, तपाईँ एक खेती पनि नलगाई किसानले छोडिदिइराखेका छन्, किनकि जुन उनीहरूलाई तपाईँको एउटा मुनाफा छैन, एउटा गोरु पाइँदैन भनेको बेलामा जोत्न पाइँदैन, मिनी टिलर पनि नभएको अवस्था छ दुर्गम दुर्गममा। त्यस्तो ठाउँमा चाहिँ राज्यले अझै यसलाई बढावा दिँदै यो मिनी टिलरलाई चाहिँ भनौँ न एक हिसाबले हाम्रो एउटा पहाडको लागि र हिमालको लागि चाहिँ र तराईको लागि पनि, किनकि अब तराईमा पनि अब ठुलो किसानसँग अब 1-2 बिघाभन्दा जग्गा छैन, 1-2 बिघा त मिनी टिलर 3 दिनमा जोतेर भ्याउँछ। अब उसलाई ठुलो ट्र्याक्टर किन चाहियो? यही तपाईँको 70-80 हजारको मिनी टिलरले काम गर्न सक्छ। त्यही भएर चाहिँ अब गुणस्तरलाई हेर्दै किसानले पनि गुणस्तर चिज रोज्न म अनुरोध गर्दछु र सरकारले पनि यस्ता यन्त्र औजारहरूलाई चाहिँ व्यापक रूपमा अझै पनि नगएका जिल्लाहरूलाई अझै बढी प्राथमिकता दिएर 50% होइन कि 75%, किनकि कुनै कुनै जिल्लामा 50%मा 1200 माग आउँछ भने कुनै कुनै जिल्लामा 50%मा तपाईँको दुईवटा पनि माग आउँदैन। किन त्यस्तो क्षेत्रहरूमा चाहिँ किसान सरकारले चाहिँ 50%लाई एउटै क्याटेगोरीमा नराखिकन 75-80% हाराहारीमा लगेर बिस्तारै त्यसलाई व्यापक घटाउँदै लगेर ती जिल्लाहरूमा पनि यो मिनी टिलर चाहिँ पुर्याउन सकेको खण्डमा चाहिँ हाम्रो यो जुन मध्य पहाडी भूभागमा र हिमाली भूभागमा जुन बाँझो रहेको खेतबारी बाँझो छ त्यसलाई चाहिँ केही हदसम्म यसले चाहिँ धेरै हदसम्म भनौँ न खेतीयोग्य खेती र उब्जनी र उत्पादन बढाउन चाहिँ टेवा पुर्याउँछ भन्ने मलाई लाग्छ।
दर्शकवृन्द, अबको प्रस्तुतिमा मिनी टिलर प्रयोग गर्दाका फाइदाहरू के कस्ता रहेछन् त? आउनुहोस् हेरौँ मिनी टिलर प्रयोगकर्ता किसानहरूका अनुभवहरू।
यो तरकारी खेतीको लागि चाहिँ एक नम्बरै राम्रो हुँदो रहेछ। फाइदाहरू अब आफ्नो सामान भएपछि आफूले जतिखेर पनि चलाउन पाइयो। थोरै तेलले 1 लिटर तेल भयो भने 1 घन्टा एक रोपनी जमिन लगभग पुरै अझ बढी पनि जोत्ने रहेछ। अब गहिराइको हिसाबमा ठुलो ट्र्याक्टर र यो उस्तै नै लाग्यो, उसको चक्का हुने, यसको चाहिँ हलो तलै छुन जाँदाखेरि गहिरो पनि एकदम राम्रो, माटो बुर्र डल्लाहरू काहीँ ननिकाल्ने, चलाउनलाई सजिलो, कान्लाहरू लिएर हिँड्न एक्लै आफैले उचालेरै लान्छु भन्दा नि सकिने।
मिनी टिलरको उपयोगिता धेरै राम्रो छ। अब यो सानो सानो कान्ला सुर्काहरूदेखि लिएर ठुलो अग्लो सुर्का कान्लाहरूमा पनि दुईजना भयो भने जहाँ पनि लैजान सकिन्छ। अनि गहिराइ पनि पुग्छ। हामीले खेत हिल्याउनदेखि लिएर आलुको ड्याङ उठाउनको लागि पनि खनजोत गरिरहेका छौँ। यसबाट फाइदा अब समयको बचत हुन्छ, जुन बेला मन लाग्यो त्यही बेला आफ्नो काम गर्न पाइयो। गहिराइ त यो अरू जुन 12-15 हर्स पावरको ट्र्याक्टरहरूको भन्दा यसको गहिराइ पुग्छ। हामी धान, आलु, मकै, अब कोदाला कोदाली चाँदै यिनीहरूले खन्ने काम नै बन्द भइसकेको छ अहिले, खालि ट्र्याक्टरै प्रयोग गर्छौँ हामी।
दर्शकवृन्द, आज हामीले मिनी टिलर सम्बन्धी एस.के.टी नेपालका प्रबन्ध निर्देशक कृष्ण शर्मा तथा मिनी टिलर प्रयोगकर्ता किसानहरूको विचार तथा अनुभवहरू यहाँहरू समक्ष प्रस्तुत गर्यौं। यहाँहरूलाई आजको कृषि यान्त्रिकरण तथा प्रविधि कार्यक्रम कस्तो लाग्यो? हामीलाई 01 55 30 200मा फोन गरेर अथवा हाम्रो फेसबुक पेज र लिङ्कमा गएर कमेन्ट तथा मेसेज गरेर सल्लाह सुझाव दिन नभुल्नुहोला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब तथा हाम्रो भिडियोहरूलाई सेयर गर्न पनि नभुल्नुहोला। आजको भने समय सकिसकेको हुनाले भोलि फेरि कृषिमा भित्रेका नयाँ नयाँ औजारदेखि कृषि प्रविधिका बारेमा जानकारी लिएर आउने बाचासहित म नारायणी थापा बिदा हुन्छु। जय कृषि, जय किसान।